आज म यो भिडियो चाहिँ नेपालबाट अमेरिका आउनुभएको, अमेरिका बस्ने नेपाली समुदाय लगायत यो अमेरिकन समुदायलाई पनि लाग्छ, तर नेपाली भाषाको लागि, नेपाली समुदायको लागि चाहिँ विशेष के हो भने कुनै बिरामी हुँदा के हुँदा कामबाटै तपाईँले कम्प्लेन गर्ने खालको भयो भने चाहिँ बेस्ट हुन्छ है। सानोतिनो बिरामी हुँदा नि कहिलेकाहीँ त्यही इस्युले ठुलो बिरामीको रूप लिन सक्छ, ठुलो रोगको रूप लिन सक्छ र काममा हेलचेक्र्याइँ यताउता सानोतिनो दुखाइ त हो नि भन्ने हिसाबले गर्दा गर्दै कतिपय कम्पनीमा के हुन्छ भने काममै भएको बिरामीलाई चाहिँ उसलाई चाहिँ सेक्योर गर्ने, लाइट ड्युटी दिने अनि इन्सुरेन्स लगायत अन्य बेनिफिटहरूको हेल्प गर्ने। इन्सुरेन्स त भइहाल्छ, भए पनि बेनिफिटहरू like short term disability, long term disability पाउने यस्तो खालको हुँदो रहेछ है। नत्र एफएमएलई पाइन्छ, एफएमएलई पछि एक दुई महिना यसो एलओए हुन्छ, त्यसपछि पनि रिटर्न ब्याक भएन भने टर्मिनेसन गर्ने, फायर गर्ने सम्भावना हुँदो रहेछ है। काममा पनि एकदम ख्याल गर्नुपर्ने, त्यसैले त्यो मरिहत्ते गरेर काम गर्नुपर्ने जरुरी पनि छैन। आफ्नो ज्यानलाई चाहिँ एकदम ख्याल गर्नुहोला, स्वास्थ्यलाई एकदम हेरविचार गर्नुहोला। हुन त अब रोग अपरिहार्य कुरा, कतिखेर के हुन्छ भन्ने कुरा जीवनमा थाहा हुँदैन कसैलाई पनि। त्यो हुँदाखेरि चाहिँ तपाईँको कामबाट टर्मिनेसन भएपछि चाहिँ तपाईँको इन्सुरेन्स पनि गयो, सर्ट टर्म पनि गयो, सबै इन्कमहरू गयो क्या टर्मिनेसन भएपछि। अनि त्यस्तो हुन्छ, ख्याल गर्नु होला। अर्को कुरो अनि त्यो बिरामी भएर बसेपछि अनइम्प्लोइमेन्ट नै पाइँदैन, किनकि अनइम्प्लोइमेन्ट भनेको जो इम्प्लोइ काम गर्न सक्ने छ उसको लागि मात्र हो, जो सक्षम छ उसको लागि मात्र दिन्छ। एकदम विचार गर्नु होला। नेपाली समुदायहरू सबै कुरा थाहा हुँदैन, सबै कुरा बुझिँदैन, त्यही भएर काममा पनि एकदम है त। मैले यो देखेको र भोगेको समस्या तपाईँहरूलाई भनेको, लिमिटभन्दा एक्स्ट्रा अर्डिनरी काम देखाउने, ज्यानलाई नै जोखिम पुर्याउने र सेफ्टी कन्सर्नहरू नअपनाउने प्रवृत्तिहरू नगर्नु होला।